श्रीमद्भागवतको पहिलो स्कन्धमा 14औं अध्यायमा हामी अहिले पुगेका छौँ। 18वटा श्लोक यसका हामीले उच्चारण गरिसकेका छौँ, आवृत्ति गरिसकेका छौँ। 18 पछिको 19वां श्लोकको स्वाध्याय आज हामीले यहाँ गर्नेछौँ। युधिष्ठिरजी आफैले चारैतिर आफ्नो वातावरणमा धेरै अपशगुन भइरहेको देख्नुहुन्छ। यसका बारेमा केही संकेत देवर्षि नारदले गर्नुभएको थियो, त्यही सम्झँदै हुनुहुन्छ। आफ्ना कान्छा भाइ भीमसेनलाई भन्दै हुनुहुन्छ कि यो चारैतिर जो जो देखिए, चाहे यी नदीहरू हुन्, ठुल्ठुला नदीहरू हुन्, तालाबहरू हुन्, यी सबै त कस्ता देखिएका छन् भने क्षुब्ध भएका देखिएका छन्। आगोमा घिउ भन्ने त उखानै छ। आगोमा घिउ हालेपछि अझ ज्यादा प्रज्वलित हुन्छ, तर यहाँ त हामीले न ज्वलति अग्नि राज्येन, यो घिउका द्वारा अग्नि प्रज्वलित भइरहेको छैन। कालोयम किम विधास्यति, यो कालले, यो समयले के गर्न लागेको हो यो थाहा छैन। यही प्रसङ्ग चलेको छ। 19वां श्लोकलाई हजुरहरूले हेर्नुहोला। न पिबन्ति स्तनं वत्सा न दुह्यन्ति च मातरः रुदन्त्यश्रुमुखा गावो न हृष्यन्ति ऋषभा व्रजे। न पिबन्ति स्तनं वत्सा न दुह्यन्ति च मातरः रुदन्ति अश्रुमुखा गावो गावः न हृष्यन्ति ऋषभा व्रजे। न हृष्यन्ति ऋषभाः व्रजे। अब यहाँनिर भाव कि हे भाइ हेर त, यो अपशकुनहरू त चारैतिर देखिए भने यो बाछा बाछीहरू आफ्नो गाईको आमाको दुध पिइरहेका छैनन्, गाईहरूले पनि दुध दिन मानेका छैनन्। यी गाईहरूका आँखामा हेर्यौँ भने आँखाबाट त अश्रु बगिरहेका छन्। ब्रजे, ब्रज शब्द हो गौशाला, या जसलाई हामीले भन्छौँ गोठमा। ब्रजे गोठमा ऋषभाः न हृष्यन्ति। अब यी हाम्रा गोरुहरू गोठमा रहेर खुसी भएका छैनन्। यो सबै के हो? उदास उदास जस्तो हाम्रो गौशाला गोठ भित्र पनि बाहिर पनि हेर त यस्ता अपशकुनहरू भइरहेका छन्। न पिबन्ति स्तनम वत्सा, वत्साः यी बाछाहरू आफ्नी माताको स्तनम न पिबन्ति, बाछा बाछीहरू दुध पिइरहेका छैनन्। न दुह्यन्ति च मातरः, मातरः माताहरू, माताहरू भन्नाले यहाँ गाईहरू, न दुह्यन्ति दुध पनि दिइरहेका छैनन्। रुदन्ती अश्रुमुखा गावो, गावो गावः गौमाताहरू।
अश्रुमुखा रुदन्ती, आँसुले भरिएको अनुहारले युक्त भएका या अनुहारमा आँसु भरिएका, आँखामा अश्रु भरिएका यी रुदन्ती रोइरहेका छन्। गावः गाईहरू रोइरहेका छन्, आँखाबाट अश्रु बगिरहेका छन्। व्रजे ऋषभा न हृष्यन्ति, गोशालामा गोठमा गोरुहरू उदास रहेका छन्, खुसी छैनन्। त यहाँ तीन चारवटा कुरा दिए, यसलाई ध्यान दिनुहोला। बच्चाहरूले दुध नपिउनु, गाईहरूले दुध नदिनु, गाईहरूको आँखाबाट आँसु बग्नु, यी गोरुहरू उदास रहनु, यसलाई अमंगलको सूचक भनेर भनिएको छ। अरू के के स्थिति छ यसका बारेमा बताउँदै हुनुहुन्छ। दैवतानि रुदन्तीव स्विद्यन्ति युच्चलन्ति च इमे जनपदा ग्रामाः पुरोद्यानाकराश्रमाः भ्रष्टश्रियो निरानन्दाः किमघं दर्शयन्ति नः। दैवतानि रुदन्तीव, रुदन्ति इव, दैवतानि को भाव भयो देवताका यी मूर्तिहरू, यी देवताका मूर्ति दैवतानि देव मूर्ति देव प्रतिमाहरू रुदन्ती इव, यिनीहरूलाई पूजा गर्न त्यहाँ हेर्दाखेरि कस्तो लागिरहेको छ भने मानौ यिनीहरू रोइरहेका छन्। इव भन्नाले जस्तै, रोइरहेका जस्तै देखिएको छ। अनि स्विद्यन्ती, अब मूर्तिबाट पनि कहीँ पसिना निस्किएको देख्नु भएको छ? तर यी मूर्तिहरू कस्ता देखिएका छन्, यी प्रतिमाहरू कस्ता देखिएका छन्? स्विद्यन्ती, यिनीहरूबाट पसिना जस्तो निस्किरहेको छ। यी उच्चलन्ती छ, युच्चलन्ती छ नि, त्यसलाई के उच्चारण गर्नु होला? हि उच्चलन्ती छ, यो छुट्यायो भने उच्चलन्ती, अब यो त उच्चालित भइरहेका छन्, हल्लिरहेका छन्। उच्चलन्तीलाई भन्नुहोस् हल्लिरहेका छन्, कुनै बेला हल्लिएको जस्तो देखिने, रोइरहेको जस्तो देखिने, अनि मूर्ति प्रतिमाबाट पसिना निस्किरहेको देखिने, यो त ज्यादै अमंगल सूचक हो। इमे जनपदाः ग्रामाः पुरोद्यानाकराश्रमाः, जनपदा यी जिल्लाहरू, यी देश, ग्रामा गाउँहरू, इमे यिनी, यो देश, यो ग्राम, अनि पुर, पुर भन्नाले नगरहरू, उद्यान, उद्यान भन्नाले बगैँचाहरू, आकरा यी खानीहरू, आश्रमाः आश्रमहरू, यी सबै देश, नगर, गाउँ, उद्यान, बगैँचा, खानी, भण्डार, आश्रमहरू यी कस्ता भए भाइ? भ्रष्ट श्रियो हो, श्री लक्ष्मीले भ्रष्ट भएका जस्तै, श्रीहीन भएका जस्तै, निरानन्दाः आनन्दरहिता, आनन्दले रहित भएका। ल हेर त, किम अघम दर्शयन्ति नः, नः यो हामीलाई, किम अघम दर्शयन्ति, कुन अघलाई, अघ भन्छ पापको अर्थमा धेरै ठाउँमा लिइन्छ, तर यहाँ अघमलाई यहाँ दुःखको अर्थमा लिनु होला। अघको अर्थ त पाप भयो, तर यहाँनिर दुःखको अर्थ लगाउँदै अर्थ गर्नुहोला। यो हामीलाई कुन दुःखको सूचना दिइरहेका छन् या कुन कष्ट आइपर्ने हो त्यो थाहा छैन। किम छ नि त, हामीलाई थाहा छैन यी हाम्रा कुन दुःखको सूचना गरिरहेका छन्। देवताका मूर्ति रोइरहेका जस्तो, त्यसबाट पसिना आएको जस्तो, हल्लिएका अनि सबै स्थानहरू श्रीहीन भएका, हामीलाई थाहा छैन भाइ यो हाम्रा लागि कुन स्थानको लागि, कुन कष्टको लागि यो सूचना गरिरहेका हुन्, यो कुरा हामीलाई थाहा छैन। अब 21वां श्लोकलाई हजुरहरूले हेर्नुहोला। मन्य एतैर्महोत्पातैर् नूनं भगवतः पदैः अनन्य पुरुष श्रीभिर्हीना भूर्हत सौभगा। यी सबै उत्पातहरूलाई देखेर, सबै अपशकुनहरूलाई देखेर म कस्तो सम्झिरहेको छु भने निश्चय पनि यो पृथ्वी, यो भाग्यहीन यो पृथ्वी भगवानका चरण कमलहरूबाट जसको सौन्दर्य, जसका ध्वजाहरू, अन्य चिन्हहरू, अनि मानव यस्तो लाग्छ यो भगवानका चरण कमलहरूद्वारा यो पृथ्वी रहित भइसकेको छ कि भनेर म त यस प्रकारले ठान्दछु। मन्य मन्य मन्ये, म यस्तो मान्दछु, यस्तो लाग्दछ, यस्तो ठान्दछु। अब हेर्नुहोस् के के भन्छ। एतैर महोत्पातैः नूनम, नूनम निश्चय पनि, एतै यी सबै उत्पातहरूका कारणले या उत्पातहरूको सूचनाका द्वारा, यी उत्पात पनि कस्ता छन्? महोत्पातैः, महाउत्पात हुन् यी, सामान्य उत्पात यी होइनन्। नूनम भगवतः पदैः, भगवतः भगवान श्री कृष्णका, पदैः चरण कमलका द्वारा निश्चय पनि, भगवतः भगवानका चरण कमलका द्वारा निश्चय पनि अनन्य पुरुष श्रीभिर्हीना, अनि अनन्य पुरुष जो हुनुहुन्थ्यो उहाँको श्री शोभाले हीन भएको, भूरत सौभगाः, यो भू यो पृथ्वी, सौभगाः सौभाग्यले हताहीन भएको यस प्रकारको यस पृथ्वीलाई मैले ठान्दछु। यो ठुल्ठुला उत्पातहरू जो देखिए, यो उत्पातहरूका कारणले मलाई यस्तो लाग्दछ भीम कि यो पृथ्वीलाई पनि अब भाग्यले हीन नै भन्नु पर्दछ। भू हत सौभगा, किनकि अहिलेसम्म भगवानका श्री चिन्ह आदिले यो पृथ्वी पनि चिन्हित भएकी थिइन्। त अब लाग्छ कि भगवानका श्री चिन्हबाट, श्री चरण कमलबाट यो पृथ्वी रहित भइसकेको छ कि, मलाई त यस्तो लागिरहेको छ। अब यहाँनिर आफ्नो चिन्तालाई युधिष्ठिरजी महाराजले व्यक्त गर्दै हुनुहुन्छ भीमसेनजी महाराजका द्वारा, किनकि अर्जुन पनि त आइपुगेका छैनन् नि। त यस्तो बेलामा अरू के कुरा यहाँ संकेत गर्दै हुनुहुन्छ, अर्को श्लोकलाई हामीले हेर्नेछौँ। 22 नम्बरको श्लोकलाई हजुरले हेर्नुहोला। इति चिन्तयतस्तस्य दृष्टारिष्टेन चेतसा राज्ञः प्रत्यागमद् ब्रह्मन् यदुपुर्याः कपिध्वजः। इति चिन्तयतः, अब युधिष्ठिरजी महाराज चिन्ता त गरिरहनु भएको छ, चिन्ता छ पनि, किनकि यस्ता संकेत पहिले देखिँदैनथे। इति चिन्तयतः, यस प्रकारले चिन्ता गरिरहेका अपशकुनहरूलाई देखेका कारणले यो मनमा खेलाइरहेका राजा युधिष्ठिर यसै बेला देख्नुहुन्छ कि टाढा हनुमानजीको चिन्ह भएको कपिध्वज अर्जुनजी आइरहनु भएको छ। यो भावलाई यहाँ हेरौँ। इति चिन्तयतः, यस प्रकारले चिन्ता गरिरहनु भएका राजा युधिष्ठिर इति तस्य, तस्य ती राजाको दृष्टारिष्टेन, अब यो चित्तले राम्रो नराम्रो सबै कुरा जान्दछ, चित्तबाट कुनै कुरा लुकेको हुँदैन। चित्तमा प्रत्येक संकेत हाम्रा आउँछन्, हाम्रा पनि, तर हामीले बुझ्दैनौँ। चित्तले त बताइसकेको हुन्छ यस्तो हुनेवाला छ, यस्तो भइरहेको छ। दृष्टारिष्टेन चेतसा, अरिष्ट देखिएको या अरिष्टलाई जान्नेवाला चेतसा, यो चित्तका द्वारा इति, अब यो सबै चिन्तन गर्नुभयो। तस्य राज्ञः, त्यो राजा युधिष्ठिरजीका समक्षमा, तस्य राज्ञः, राज्ञः राजा युधिष्ठिरका समक्षमा प्रत्यागमत, प्रत्यागमत त्यहाँ आइपुगे। ब्राह्मण छ, ब्राह्मण यो सम्बोधन हो। सूतजी महाराज सारा कुरा सबै वृत्तान्तहरू शौनकजी आदिलाई सुनाउँदै हुनुहुन्छ नि त। त यो ब्राह्मण के भयो? यो सम्बोधन भयो। राजाका सामुन्ने चिन्तन गरिरहेका राजाका सामुन्ने प्रत्यागमत आइपुग्नु भयो। को कहाँबाट? त यहाँनिर भनियो यदुपुर्या कपिध्वजः प्रत्यागमत वा प्रत्यागात, जस्तो हजुरको पुस्तकमा। यदुपुर्याः यदुपुरीबाट, अर्थात् द्वारिकापुरीबाट, कपिध्वजः ध्वजामा कपि चिन्ह अङ्कित भएका अर्जुनजी महाराज प्रत्यागमत त्यहाँ आइपुगे। ठिक छ त। यो सबै कुरामा के भनियो भने राजाले अनेक अनेक अरिष्टहरूको चिन्तन गरिरहेको बेलामा के पो हुने हो, कस्तो पो हुने हो, यो कसरी भयो, अब के हुने हो, अर्जुन पनि आएनन्, यो सबै चिन्ता गरिरहनु भएको थियो। त्यसै बेलामा टाढाबाट अर्जुनजीको ध्वजावाला रथ देखियो र अर्जुनजी त्यहाँ आइपुग्नु भयो। अब आइपुग्न साथ त्यहाँ के भयो, यस भावलाई यहाँ दुईटा श्लोकमा बताइएको छ, 23 र 24। यिनको भाव एकअर्कासँग जोडिएको छ, त्यसैले यसलाई सँगै आवृत्ति गर्छौँ। तं पादयोर्निपतितम यथा पूर्वमातुरम् अधो वदनमबिन्दुन् मुञ्चन्तं नयनाब्जयोः विलोक्योद्विग्न हृदयो विच्छाय मनुजं नृपः पृच्छति स्म सुहृन्मध्ये संस्मरन् नारदेरितम्। आउन साथ अर्जुन युधिष्ठिरका चरणमा पल्टिनु भएको छ। यति आतुर छन् अर्जुनजी, यसभन्दा पहिले यदि आतुर त कहिले देखिएन। मुख तल गरेको छ, अर्जुनका आँखाबाट आँसु बगिरहेका छन्, मन बडा उद्विग्न छ, मुखमा अर्कै तेज हुन्थ्यो अर्जुनको, आज कुनै शोभा छैन। यस प्रकारले जब आफ्ना कान्छा भाइलाई राजा युधिष्ठिरले देख्नुभयो, अझ केही संवाद भएको छैन, तर राजा युधिष्ठिरलाई नारदजीले भनेका कुरा स्मरण आए। अब सबैलाई स्मरण गर्दै आफ्ना चारैतिर बन्धुबान्धवहरू पनि त्यहाँ उभिएका छन्। जुन बेला अर्जुनजी त्यहाँ आइपुग्नु भयो, अर्जुनजी त्यहाँ पुगेपछि यस्तो दृश्य देखेपछि ती सबैका बीचमा राजा युधिष्ठिरले अर्जुनजी महाराजलाई सोध्नुहुन्छ। यो भाव यी दुई श्लोकहरूमा छ। अब यसलाई हेर्नुहोला। तम पादयोर्निपतित म यथा पूर्वमातुरम। तम पादयो निपतितम, तम भन्नाले कुरा कसको चलिरहेको छ? कुरा चलिरहेको छ अर्जुनको आगमनको। तम पादयो निपतितम माने तल चरण वन्दना गरेका, निपतितम भन्नाले त एकदमै पल्टेका चरणमा यस प्रकारका। अयथा पूर्वम, अयथा पूर्वमले के बताउँछ? यस्तो पहिले थिएन। यथा पूर्वम भनेको भए त पहिले पनि यस्ता हुन्थे या भएको देखिएको थियो भन्ने कुरा चाहिँ आउँथ्यो। अयथा पूर्वम भन्नाले जस्तो पहिले कहिले पनि भएको थिएन। कस्तो? आतुरम, यस्तो आतुरता अर्जुनको कहिले पनि देखिएको थिएन। यस प्रकारका अर्जुन देखिए र युधिष्ठिरजी महाराजका चरणमा पल्टिए। या एक अनुसारले निपतितम भन्दा त्यही ढले, प्रणाम गरे, पुरै तल ढलेका छन्। यसो अर्थ चाहिँ सम्झनु होला। अधो वदनम, अप्रणाम गरेर माथि उठे त के देख्दैछ? अधो वदनम, वदनम मुखम, मुख कस्तो छ? अधो यसरी तल तल झुकेको शिरवाला। हामीले सामान्य भाषामा भन्छौँ नि, मुख लट्काएका, लट्केको मुख जस्ता। अधो वदनम अबिन्दुन मुञ्चन्तम, अबिन्दुम अप भनेको जल, बिन्दुन भनेका थोपा, मुञ्चन्तम भनेको हो छोडिरहेका, आँखाबाट आँसुका थोपा बगाइरहेका। कहाँबाट? नयनाब्जयो, अपबिन्दुन जलका थोपा यानि कि आँसुका थोपा मुञ्चन्तम छोडिरहेका छन्।
नयनाब्जयोः कमल जस्ता आँखाहरूबाट अश्रु बगिरहेका छन्। नयन भन्नाले आँखा बुझ्नुभयो, अब्जयो हो भन्नाले कमल जस्ता आँखाहरूबाट अश्रु बगिरहेका छन्। विलोक्योद्विग्न हृदयो विच्छाय मनुजं नृपः। विलोक्य, अब देखे अलि राम्ररी, जब अर्जुनको मुख देखियो, मुखैबाट थाहा पाइन्छ हृदय कस्तो छ। त अर्जुनको हृदय कस्तो देखियो? उद्विग्न हृदय हो, शान्त हृदय छैन भाइ, हृदय उद्विग्न भएको छ, मनमा धेरै छटपटी छ। उद्विग्नको अर्थ के भयो? मन ज्यादा छटपटी छ। यस प्रकारको मनवाला मुखबाट हेरेर यो कुरा थाहा पाउनुभयो। यो अर्जुनको स्थिति यो ठिक छैन। विच्छायम अनुजम नृपः। विच्छायम, विच्छायमको अर्थ भयो विगत कान्तिम, एउटा शोभा हुन्थ्यो, कान्ति हुन्थ्यो। विच्छायम कान्तिले हीन भइसकेका अनुजम, अनुज अर्जुनलाई नृपः जब राजा युधिष्ठिरले देखे, पृच्छति स्म, अनुजलाई अर्जुनलाई सोध्नुभयो। कहाँनिर सोध्नुभयो? स्वागत गरेर भित्र ल्याएर सोध्नुभयो कि बाहिरै? त्यहीँनिर सुहृन मध्ये जहाँ सबै बन्धुबान्धवहरूका साथमा हुनुहुन्थ्यो त्यसै स्थानका बीचमा, आफ्ना बन्धु बान्धवहरूका मध्ये बीचमा। तर यो सबै सोद्धाखेरि अर्जुनलाई यी कुरा भन्दाखेरि संस्मरण नारदे रितम, नारदजीले भनेका कुराहरूलाई नारदे रितम, नारदे रितम, नारदजीका द्वारा भनेका कुराहरूलाई अब आफ्नो हृदयमा सम्झनुभयो। अब आफूले सम्झनुभयो नारदजीले के के कुराको वर्णन गर्नुभएको थियो, जो उपदेश दिनुभएको थियो, त्यो चाहिँ यही सत्य हो कि यही भयंकर काल आउनेवाला हो भनेर भन्नुभएको थियो, यही हो कि? त यस श्लोकमा हामीले देख्यौं कि अर्जुनजी राजा युधिष्ठिरका चरणमा जसरी पल्टिनु भयो यसरी पहिले कहिले पनि प्रणाम गर्नु भएको थिएन। अर्जुनले जुन आएर प्रणाम गर्ने ढोग्ने आतुरता देखाउनु भयो त्यो पनि अभूतपूर्व थियो, पहिले भएको थिएन। प्रणाम गर्ने बेलामा आँखाबाट आँसु बगिरहेका थिए, मुख तल थियो। किन मुख लट्काउनु पर्यो? कुनै अनहोनी भएमा या आफूले केही अपराध गरेमा टाउको तल गर्ने हो। यहाँ के भयो? यस्तो हृदय काँपिरहेको थियो, मुखको कान्ति तेज ज्योति सब समाप्त भइसकेको थियो। अब हेर्नुहोस् 25 नम्बरको श्लोकलाई। युधिष्ठिर उवाच कच्चिदानर्थपुर्यां नः स्वजनाः सुखमासते मधुभोजदशार्हार्ह सात्वतान्धकवृष्णयः। ल भाइ, कच्चिद आनर्तपुर्याम, आनर्तपुर्याम द्वारिकापुरीमा, कच्चिद भन्नाले के कस्तो, आनर्तपुर्याम आनर्तपुरीमा, द्वारिकापुरीमा नह स्वजनाः सुखम आसते। ल भन त, नह स्वजना हाम्रा जो स्वजनहरू छन्, हाम्रा जो आफन्त भन्छौँ नि, हजुरहरूलाई यो शब्द थाहा छ, आफन्त भन्ने हो। आफन्तलाई यहाँ भनियो स्वजनाः। सुखम आसते, सुखपूर्वक छन् नि। सोध्ने बेलामा कचित भनेर भनेको छ। यो भन्नुको अर्थ के हो? यो भन्नुको अर्थ प्रश्नवाचक हो। जस्ता हावभाव, जस्ता दृश्य, जस्ता अपशगुन, जस्तो नारदजीको उपदेश, यो सबैका कारणले युधिष्ठिरजीको मनमा शङ्का उत्पन्न भयो र सोध्नुभयो, के द्वारिकापुरीमा हाम्रा बन्धुबान्धवहरू सुखपूर्वक बसेका छन् कि नै? मधुभोज दशार्हार्ह सात्वतान्धक वृष्णयः। को को? मधुवंशी यादव, भोजवंशीहरू, दशार्हवंशी, यी नामहरू हुन्। आर्हवंशी अनि सात्वतान्धक वृष्णयः, सात्वतवंशी, अन्धकवंशी, वृष्णिवंशी, यी सबै यदुकुल भनेर यी अलग अलग वंश चलेका हुन् है, यदि बुझ्नु होला। मधुवंश, भोजवंश, दशार्हवंश, आर्हवंश, सात्वतवंश, अन्धकवंश, वृष्णिवंश, यी सबै यसमा जन्म लिएका यादवहरू सब कुशलपूर्वक छन्। द्वारिकामा यदि कोही यदुवंशी बसे भनेर हजुरहरूले सम्झनु होला भनेपछि यी सबैलाई लिनुपर्छ। मधुवंशी, भोजवंशी, दशार्हवंशी, आर्हवंशी, सात्वतवंशी, अन्धकवंशी, वृष्णिवंशी, यी सबै हाम्रा बान्धव हुन्। यी सबै कुशलपूर्वक त छन् नि। अब अरू के भन्दै हुनुहुन्छ? शूरो मातामह कच्चित् स्वस्त्यास्ते वाथ मारिषः मातुलः सानुजः कच्चित् कुशल्या नकदुन्दुभे। शूरो अब के कुशलपूर्वक छन्? नः स्वजनाः कुशलम आसते तत्र या सुखम आसते तत्र, हाम्रा स्वजनहरू कुशलपूर्वक त छन् नि भनेर सोधिसक्नुभयो। अब अरू को को? शूरो मातामह, शूरो शूरसेनजी। को हुन् शूरसेनजी? मातामह। मातामह कसलाई भनिन्छ? जसले श्राद्ध गर्नुहुन्छ उहाँलाई त थाहा छ। आमाका बुवालाई मातामह भनिन्छ, नाना भनेर पनि भनिन्छ। हामीले बाजे या हजुरबा, अब के के बोली हजुरले भन्नुहुन्छ त मातामह आमापट्टिका हजुरबा शूरसेनजी महाराज। शूरो मातामह कच्चित, यहाँ पनि कच्चित शब्द जोडिदियो। स्वस्त्यास्ते, स्वस्त्यास्ते, स्वस्ति आस्ते, स्वस्ति भन्नाले के कुशल छ, कल्याण छ, कुशलपूर्वक छन् नि। वा अथ मारिष, वा अथ यसपछि अन्य मारिष, अन्य मान्यजन पनि, या यसलाई मारिषलाई सूरजीका साथमा जोडिदिनुहोस्। मारिषः मातामह शूर, हाम्रा आदरणीय मारिषः भन्नाले हाम्रा मान्यजन शूरसेन बाजे हाम्रा कुशलपूर्वक त हुनुहुन्छ नि। अब यहाँ साथमा अरूको मातुलः, हाम्रा मामा कुशलपूर्वक हुनुहुन्छ नि। मामा भन्नाले बुझ्नुहुन्छ कि नै? वसुदेवजी महाराज मामा हुन्। सानुजः आफ्ना भाइहरूका साथमा, यानि कि अन्य मामाहरू सबै पनि हाम्रा कुशलले त छन्। कचित कुशल्यानक दुन्दुभि। अब यहाँनिर मामा भन्नाले त भनिदिनु भयो मातुलह सानुज, अनि विशेष रूपमा अझ सोध्नु भयो कचित कुशल्यानक दुन्दुभि, आनक दुन्दुभि, यहाँ नाम छ है एउटा, कचित कुशली आस्ते, कुशली शब्द छ। हाम्रा मामा विशेष वसुदेवजी अझ सोध्नु भयो आनक दुन्दुभि भन्नाले वसुदेवजीलाई भनिन्छ। अब हजुरहरूले भन्नुहोला यो आनक दुन्दुभि वसुदेवजीको नाम किन भयो भनेपछि अब यहाँ त प्रसङ्ग छैन, तर वसुदेवजी जन्मने बित्तिकै आकाशमा बाजा बज्न लागे, त्यसैले उहाँको नाम के भयो? आनक दुन्दुभि। आकाशमा बाजा बजेका कारणले उहाँको नाम आनक दुन्दुभि रह्यो। यस्ता वसुदेवजी हाम्रा मामा कुशलपूर्वक हुनुहुन्छ नि। त यहाँनिर माताजीका पिताजीलाई सोधेको छ, माताजीका भाइहरूका लागि सोधिएको छ, यानि कि मामा र मामापट्टिका बाजेका लागि यहाँ सोधिएको छ। उनीहरू कुशल त छन् नि, किनकि माथि त सोधिसक्नुभयो, नह स्वजनाः सुखम आस्ते, फेरि अझ चिन्ता भयो कहीँ सुरसेनजी महाराजलाई के भयो कि, हाम्रो मामा वसुदेवजी उनीहरूका साथमा केही भयो कि, त्यसैले विशेष रूपमा सोध्नु भयो सुरसेनजी महाराज कुशलपूर्वक हुनुहुन्छ नि, यस प्रकारले हैन। ल 27 नम्बरको श्लोकलाई पनि हामी हेरौँ है। सप्तस्वसारसत्तत्पत्न्यो मातुलान्यः सात्मजाः आसते सश्नुषाः क्षेमं देवकी प्रमुखाः स्वयं। सप्तस्वसारस तत्पत्नयोः, कहीँनिर पत्नयोः छ है, कहीँनिर पत्न्यो होला। सप्तस्वसारस तत्पत्नयो तत्पत्न्यो जस्तो छ त्यसलाई हेर्नु होला। अनि ज्यादा यसमा शुद्ध के भयो भनेपछि सप्तस्वसारस तत्पत्न्यो, प पछि आधा त आधा न यो, सप्तस्वसार। अब स्वसा केलाई भनिन्छ? बहिनीलाई भनिने हो। स्वसारः बहिनीहरू, कति बहिनीहरू? सप्त, सातवटी जो बहिनीहरू। को बहिनीहरू? जो हाम्री देवकी आदि मामाहरूकी पत्नी सप्त स्वसार सातवटी बहिनीहरू थिए। सप्त स्वसार तत्पत्नयो, तत्पत्नयो मामाहरूकी पत्नी, मातुलान्यः माइज्यूहरू, सहात्मजाः आफ्ना आत्मजहरूका साथमा, आफ्ना छोराछोरी छोरा बुहारीका साथमा यिनीहरू त कुशलपूर्वक छन् नि। देवकी आदि सातै बहिनीहरू जो तत्पत्न्यो हो मामाहरूकी पत्नी हुन्, यस्ता मातुलान्य यस्ता माइज्यूहरू सहात्मजा आफ्ना घर परिवारका साथमा छोरा बुहारीहरूका साथमा राम्ररी छन् नि। आसते सस्नुसाह, यहाँ शब्द छ हेर्नुहोस्, सस्नुसाहको अर्थ भयो बुहारीहरूका साथमा। क्षेमम आसते, कल्याणपूर्वक त हुनुहुन्छ नि। माथि कुशलम भने जस्तो यहाँ क्षेमम शब्द दिएको छ। सबैको कल्याण त छ नि। सस्नुसाह बुहारीहरू समेत क्षेमम आसते, सुखपूर्वक कुशलपूर्वक बस्नु भएको छ नि। अझ भन्नुभयो है, देवकी प्रमुखाः स्वयं। को को माइज्यू फेरि, अनि यसमा दुविधा नहोस्। देवकी प्रमुखाः मातुलान्यः, देवकी आदि यिनी स्वयं आफू स्वयं कुशलपूर्वक हुनुहुन्छ नि। यसमा जो देवकी आदि सातवटी बहिनी थिइन् उहाँका बारेमा चर्चा गरिएको छ, माइजूहरूका बारेमा चर्चा गरिएको छ। यो प्रसङ्ग यहाँ माइजूको मात्रै 27मा आयो, अरू ज्यादा भाव यसमा केही पनि छैन। त हजुरहरूले अब 28वां श्लोकलाई हेर्नुहोस् है त। कच्चिद्राजा हुको जीव त्यसत्पुत्रोस्य चानुजः हृदिकः ससुतो क्रूरो जयन्त गदसारणाः। अब यहाँनिर एक एकका बारेमा सोध्दै हुनुहुन्छ। कच्चित राजा आहुकः जीवति असत्पुत्र अस्य च अनुजः। अब यहाँनिर कच्चित के भन्ने अर्थमा राजा आहुकः, आहुकः उग्रसेनः, आहु कसलाई भनिन्छ? उग्रसेनलाई भनियो। उग्रसेन राजा के जीवती, के जीवित हुनुहुन्छ या परलोक सिधार्नु भयो? असत्पुत्र कस्ता छोरा भएका, सत्पुत्र होइन असत्पुत्र भएका। उग्रसेनका पुत्र को थिए? कंसादि थिए नि त, ती दुष्ट थिए नि त, छोरा राम्रा थोडी थिए। भगवानले उनीहरूका लागि अवतार लिनु पर्यो। यस्ता दुष्ट पुत्र भएका यी उग्रसेन जीवित छन् नि। अस्य च अनुजः, अस्य च अनुजः, यिनका भाइहरू समेत, भाइ को भए? देवकादि भए। उनै देवकी पुत्री त देवकी हुन् नि। उग्रसेनका भाइ देवक, देवकी पुत्री देवकी। त्यसैले त कंस रथ लिएर जाँदा आफ्नी काकाकी छोरी आफ्नी बहिनीलाई लिएर गए भन्ने अर्थ आउँथ्यो नि त। चानुजः देवकका सहित सबै कुशलपूर्वक त हुनुहुन्छ। हृदि कह, हृदि यहाँ नाम हो। ससुतः, ससुतः हृदिक सुतः कृतवर्मा, हृदिकः ससुतः, हृदिक आफ्ना छोराका सहित यानि कि कृतवर्माका सहित। अक्रूर, अक्रूर भनेर हजुरहरूले नाम सुन्नु भएकै छ। भगवानलाई गोकुलबाट मथुरा लगेर जानुभएको थियो रथमा। अक्रूर जयन्त गदसारणाः, यी नामहरू हुन्। जयन्त जयन्त, गद गद, सारणा यी सारण, यी सबै अक्रूर आदि यी जीवित त छन् नि। यहाँ एउटा कुरा, आहुक भन्नाले उग्रसेनजी, असत्पुत्रो भनेको नराम्रा छोराहरू भएका, चानुज भन्नाले यहाँ देवकजीलाई लिनुहोला, हृदिक ससुत भन्नाले कृतवर्मा भए। बाँकी नाम हुन्।
अक्रूर, जयन्त, गद, सारण, यी जीवित त छन् नि? यसो सोधिएको हो है त। आसते कुशलम कच्चित् ये च शत्रुजिदादयः कच्चिदास्ते सुखम रामो भगवान सात्वतां प्रभु। आसते कुशलम कच्चित् ये च शत्रुजिदादयः। अब यहाँनिर हेर्नु, ये च जो अरू पनि, आसते कुशलम कच्चित के कुशलपूर्वक छन्? यो प्रश्न पहिले सोधियो। सबै कुशलपूर्वक त छन् नि? को को? च भन्नाले अरू सबै, शत्रुजिदादयः शत्रुजित आदि यिनीहरू कुशलपूर्वक छन् कि नै, यो सोध्न खोजिएको हो। शत्रुजित आदि यी वीरहरू कुशलपूर्वक छन्। कच्चिद आस्ते सुखम, सुखपूर्वक बसेका त छन् नि। को? रामो, रामो बलरामजीलाई यहाँ राम भनिएको हो है। रामो बलरामजी कुशलपूर्वक त हुनुहुन्छ। अनि अन्तिममा सोध्नुभयो भगवान सात्वताम प्रभु। अनि यहाँ सात्वताम, यो सात्वत वंशका प्रभु स्वामी। अब यहाँनिर कसैले भगवान श्री कृष्णलाई पनि अर्थ लगाउनुहुन्छ, उनका बारेमा पनि सोध्नुभयो भनेर। तर यहाँनिर रामो भगवान सात्वताम प्रभु भनेका कारणले सात्वत वंशका स्वामी के बलरामजी सुखपूर्वक बस्नु भएको छ कि छैन, यो प्रश्न यहाँ सोधिएको हो। शत्रुजित आदि यदुवंशी र भगवान बलराम के सुखपूर्वक हुनुहुन्छ। प्रद्युम्नः सर्ववृष्णीनां सुखमास्ते महारथः गम्भीररयो निरुद्धो वर्धते भगवानुत। प्रद्युम्नः, प्रद्युम्नजी महाराज को हुन् प्रद्युम्न? सर्ववृष्णीनां महारथः सुखम आस्ते। सर्ववृष्णीनां सबै यदुवंशीहरूमा जो महारथ महारथी छन्, यिनीहरूमध्ये सुखम आस्ते प्रद्युम्न, प्रद्युम्नजी सुखपूर्वक त हुनुहुन्छ। यसो भनिन्छ है, भगवान श्री कृष्णका 16,000 रानीहरूबाट अरू 100 पनि जोडिदिन्छन्, अरू 8 पनि जोडिदिन्छन्। 16,108 रानीहरूबाट 10-10वटा छोरा भए प्रत्येकलाई। यिनमा विशेष रूपमा जो 8 पटरानीहरूका जो विशिष्ट पुत्रहरू गणना भए, अब 8 का 10 गर्दा त 80 भए। यी 80 मध्ये 18वटा त महारथीहरू थिए भन्ने यसो वर्णन आउँछ। यस्ता बलवान त वृष्णिवंशीहरूमा सर्वमान्य महारथी प्रद्युम्नजी सुखपूर्वकता हुनुहुन्छ। गम्भीर रयो निरुद्धो, गम्भीर रयः युद्धे महावेगः वर्धते। युद्धमा ज्यादै वेग सम्पन्न, ज्यादै उत्साह हुने यस्ता अनिरुद्धजी भगवान उत, उत भन्नाले अरू पनि भगवान अनिरुद्ध वर्धते। के भगवान अनिरुद्धको समृद्धि राम्ररी भएको त छ? हे अर्जुन, प्रद्युम्नजी, अनिरुद्धजी सुखपूर्वक त हुनुहुन्छ। सुषेणश्चारुदेष्णश्च साम्बो जाम्बवती सुतः अन्ये च कार्ष्णिप्रवराः सपुत्रा ऋषभादयः। यी सबै नाम हुन् है। सुषेण, सुषेण नाम, चारुदेष्ण, चारुदेष्ण यो पनि नाम हो। जाम्बवती सुतः को साम्ब, साम्बका लागि यहाँ विशेष जाम्बवती सुत पनि दियो। जाम्बवतीका पुत्र साम्ब, यहाँनिर जाम्बवती सुतः किन दियो होला जस्तो लाग्छ मलाई भने यी साम्ब यस्ता पात्र हुन् भगवान श्री कृष्णका पुत्र। अन्तिममा जब भगवानले परमधाम जाने इच्छा गर्नुभयो नि, त्यस बेला ब्राह्मणहरूले ऋषिहरूले यदुकुललाई श्राप दियो। छद्मवेशी स्त्री बनेर गएका थिए यदुवंशी, साम्बलाई नै साडी लगाइदिएका थिए अनि स्त्रीको जस्तो वेशभूषा बनाएर अलिकति पेट ठुलो देखाएर, लौ ऋषिहरू यो त गर्भिणी छे, तर यसले सोध्न चाहेको छ कि मेरो गर्भबाट पुत्र हुन्छ कि पुत्री। यसरी ऋषिहरूको अपमान गरेका थिए, ब्राह्मणहरूको अपमान गरेका थिए। त्यहाँ ती ब्राह्मणहरूले श्राप दिएका कारणले यदुवंश नष्ट भयो। सायद यस कारणले पनि होला यहाँनिर साम्बलाई जाम्बवती सुतः पनि देखाएको छ। जाम्बवतीका पुत्र साम्ब, अन्ये च कार्ष्णि प्रवराः, अन्ये च कार्ष्णि प्रवरा, कार्ष्णि भन्नाले भगवान श्री कृष्णका पुत्रहरू। जसरी भगवान श्री कृष्णलाई वृष्णिवंशी भनेर भनिन्छ, यादव भनिन्छ, किन? यदुका वंशमा भएका कारणले या वृष्णिका वंशमा भएका कारणले, सात्वतका वंशमा भएका कारणले। अब भगवान श्री कृष्णबाट जो तल आए यिनीहरूलाई के भनियो? कार्ष्णि प्रवराः, भगवान श्री कृष्णका सन्तति आदि। सपुत्रा ऋषभादयः, को को? ऋषभ आदि। सपुत्राः आफ्ना पुत्रहरूका साथमा, यानि कि भगवान श्री कृष्णका सन्तान छोरा नातिहरू, यी सबै कुशलपूर्वक त छन् नि। यो एउटा जान्नु पर्नेवाला यो शब्द कार्ष्णि प्रवराः भन्ने अर्थमा कृष्णस्य अपत्यानि तेषां प्रवराः कार्ष्णि प्रवराः, यस प्रकार चाहिँ हजुरहरूले बुझ्नुहोला। कृष्णस्य अपत्यानि तेषां प्रवराः कार्ष्णि प्रवराः। अब यो प्रवर चल्यो, कति प्रवर भन्नेवाला। त यहाँनिर यो 31 नम्बरको यस श्लोकसम्म हामीले केही आजको स्वाध्यायलाई जान्ने प्रयास गर्यौं। केही भाव हजुरहरूका बीचमा मैले राख्ने प्रयास गरेँ, हजुरहरूले पनि श्रवण गर्नुहुँदै हुनुहुन्छ। मलाई बडा प्रसन्नता लागेको छ। यस्तो व्यस्तताका बावजुद पनि हजुरहरू उपस्थित हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद पनि मैले दिन चाहन्छु।